फेरि पनि प्रभुलाई धन्यवाद होस्। प्रभुले हामीलाई फेरि पनि यो अनुग्रह दिनुभयो। र फेरि हामी परमेश्वरसँग हामी यो सङ्गति गर्नको निम्ति चाहिँ आज यसरी हामी यहाँ उपस्थित भएका यसरी आज छौँ। त्यस कारण जे गर जसो गर परमेश्वरको महिमाको निम्ति गर भन्नुभएको छ। त्यस कारण यो सङ्गति परमेश्वरको महिमाको निम्ति आज यसरी राखिदिएको आज यसरी हो। त्यस कारण कुनै पनि आज सङ्गति, आज कुनै पनि आज यसरी यो सेवाहरू चाहिँ आज यसरी परमेश्वरद्वारा आज तोकिएको होइन। जुन कुरा चाहिँ आज जसले हामीलाई आज सुरुमा आज यसरी आज सिकाउनु भयो होइन, जसरी चाहिँ आज यसरी हामीलाई आज यसरी शिक्षा दिनुभयो, हामीलाई आज यसरी बोलाउनु भयो, हामीसँग ल्याउनु भएको छ होइन। त्यस कारण आज त्यो शिक्षामा चाहिँ हामी निरन्तर आज यसरी आज लागिरहनु चाहिँ हाम्रो आज यसरी आज कर्तव्य हो होइन। त्यस कारण आज पनि यो बिहिबारको घरेलु सेवकाई होइन, एउटा चाहिँ सुसमाचार प्रचारको सेवकाई आज यसरी भनिकन जुन राखिएको आज यसरी आज छ। आज यो सेवकाईमा पनि आज यसरी परमेश्वरले हाम्रो निम्ति चाहिँ आज केही आशिषहरू चाहिँ आज यसरी निश्चय आज यसरी राखिदिनुहुन्छ। र त्यसकारण आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हामी चाहिँ यो थोरै समय वचन यसरी हेर्छौँ। आज परमेश्वरको आज सुसमाचारको सेवकाई भएको खण्डमा चाहिँ हामी सुसमाचारको केही वचनहरू चाहिँ हामी चाहिँ आज यसरी आज हेर्छौँ। पहिला हामी आउनुहोस् त यूहन्ना 3:16लाई हामी पढ्छौँ। सबैले निकालेर हामी चाहिँ यो वचनलाई आज यसरी आज पढौँ। 15, 16 अनि 17 पनि हामी पढौँ, सबै मिलेर हामी पढौँ। यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनलाई एका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई संसारमा आज पठाउनु भयो। प्रभुले आशिष आज यसरी आज दिएका हुन्। अनि एउटा वचन पनि हामी यसरी पढ्छौँ, आउनुहोस् त। एफिसी 6 अध्यायको चाहिँ यो 15 पदलाई हामी यसरी पढ्छौँ। एफिसी 6 अध्यायको 15 पनि हामी सबै मिलेर हामी यसरी पढ्छौँ। अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। वचनमा प्रभुले आशिष दिएका हुन्। हामी वचनहरू निम्ति प्रार्थना गर्छौँ। तपाईँले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। आज यो वचन होइन लिएर यस्तो शिक्षाहरू दिने योग्यको आज यसरी म छैन, तर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरको इच्छाद्वारा चाहिँ आज यसरी यो वचनहरू चाहिँ आज यसरी आएको होस्। प्रार्थना गर्छौँ। दयालु विश्वासयोग्य सामर्थ्यधारी परमेश्वर, स्वर्ग पृथ्वीका मालिक परमेश्वर, म जस्तो छु त्यस्तै तपाईँहरूको चरणमा आएको छु। मेरो आफ्नो अयोग्यता, दुर्बलताहरू, कमजोरताहरू, पापहरूलाई मानिलिकन यदि मान्छेको प्रस्ताव गरिदिएको तपाईँ चरणमा आउँछ, तपाईँले स्वीकार गर्नुहोस्। आज शुद्ध आज पवित्र गरिदिनुहोस्, किनभने तपाईँ त पवित्र, पवित्र, पवित्र परमेश्वर आज यसरी हुनुहुन्छ। त्यस कारण म पवित्र छु, तिमी पनि पवित्र हौ भन्नुभएको छ। त्यस कारण तपाईँ आज परमेश्वरको आज यसरी प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। त्यस कारण प्रभु तपाईँलाई आज परमेश्वरको आज यसरी चरणमा तपाईँलाई आज समर्पण आज यसरी गर्दछु। प्रभु तिमीहरूलाई आज यो सेवकाईमा आज तपाईँले ल्याउनु भयो। त्यस कारण आज तपाईँले अनुग्रहको समय बचाउनु भयो। र अनि जुन आज सङ्गति आज यसरी प्रबन्ध गरिदिनु भयो, आज तपाईँलाई आज यसरी धन्यवाद आज यसरी आज दिन्छौँ। वचनद्वारा तपाईँ हाम्रो साथमा बोल्नुभएको छ। तपाईँको वचनद्वारा पनि तपाईँ म अनि हामीसँग आज गम्भीर प्रकारले आज बोल्नुहोस्, ताकि हाम्रो आत्मिक आज घटी गर्ने आवश्यकतालाई आज तपाईँले आज यसरी पुरा गरिबक्सोस्। म तुच्छको अवस्था तपाईँ उहाँले जानेको होइन, आज तपाईँको आफ्ना प्रियजनहरूलाई कसरी तृप्त पार्न सक्दछ प्रभु। तर तपाईँ महान आज परमेश्वरको आज यसरी पवित्र आत्माको अगुवाईद्वारा तपाईँको मण्डलीलाई तपाईँले आज तृप्त आज यसरी बनाएर आज यसरी बक्सोस्। किनकि बोल्ने म होइन, बोल्ने तपाईँ आज यसरी हुनुहुन्छ। त्यस कारण तपाईँको आत्माद्वारा आज तपाईँले आज यसरी बोल्नेलाई सुन्नेलाई पनि तपाईँले आज यसरी अभिषेक गरिबक्सोस् र तपाईँको वचनहरू सुन्नलाई आज तपाईँले सहायता गरिबक्सोस्। आज प्रभु तपाईँ महान परमेश्वरको आत्मा आज समर्पण आज यसरी आज गर्दै तपाईँमा सहायता चाहँदै यो बिन्ती प्रार्थनालाई प्रभु येशू ख्रीष्टको उच्च नाममा धन्यवाद सहित आशीर्वाद ग्रहण गर्नुहोस्। परमेश्वरले हामीलाई यो सुसमाचारको आज यसरी सेवकाई आज यसरी आज दिनुभएको छ। अनि सामान्य रूपमा चाहिँ हामीले शुभ समाचार होइन, शुभ समाचार, असल खबर, असल समाचार, आज यसरी कस्तो असल समाचार भन्दाखेरि हामी पापी मानिसहरूलाई चाहिँ आज यसरी पापबाट आज छुटकारा दिनुको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभयो र अनि हामीलाई चाहिँ पापबाट चाहिँ आज छुटकारा दिएर आज नरकको दण्डबाट चाहिँ उहाँले आज यसरी बचाइकन चाहिँ आज परमेश्वरको स्वर्गीय स्थानमा चाहिँ उहाँले चाहिँ आज राख्न चाहनुहुन्छ होइन। त्यस कारण प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आज हामीलाई आज पापीहरूलाई बचाउनको निम्ति आज यसरी आफैलाई बलिदान आज गर्नुभयो होइन। त्यही नै एकदम शुभ समाचार हो। र आज त्यो सुसमाचारलाई आज यसरी जसले विश्वास गर्छ आज ऊ चाहिँ के हुन्छ, उसले चाहिँ आज यसरी अनन्त आज यसरी आज जीवन पाउँछ। त्यो चाहिँ आज अघि वचन पढ्यौँ होइन हामीले यूहन्ना 3:17 अनुसार, म संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर म चाहिँ आज यसरी के अरे तर उहाँद्वारा चाहिँ संसारले मुक्ति पाओस् भनेर परमेश्वर के अरे ले आफ्ना पुत्रलाई संसारमा आज यसरी आज पठाउनु भयो। होइन, परमेश्वरले हामीलाई के अनुग्रह आज यसरी गर्नुभयो, तर हामीले आफैलाई होइन आज यसरी हेर्ने हो भने होइन, हामी चाहिँ यो मुक्ति पाउन होइन, यो उद्धार आज मुक्ति पाइकन परमेश्वरसँग आज यसरी जानेको हाम्रो योग्यता चाहिँ आज कदापि पनि आज यसरी भएन होइन। हामी चाहिँ योग्य भएर हामी चाहिँ एकदम चाहिँ त्यसको निम्ति चाहिँ एकदम पक्का आज पर्फेक्ट भएर चाहिँ हामी चाहिँ आज परमेश्वरसँग आज यसरी यो शुभ समाचार चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ आज यसरी आज दिनुभएको आज यसरी भयो। तर परमेश्वरको आज यसरी संसारको उत्पत्तिभन्दा अगाडिदेखिकै उहाँको आज यसरी महान आज यसरी योजना हो होइन। एफिसी 1:4 अनुसार चाहिँ उहाँले चाहिँ आज यसरी हामीलाई चाहिँ आज यसरी आज चुन्नुभएको। आज त्यस कारणले गर्दाखेरि आज हामीले जब पनि यो प्रभुको वचनलाई आज यसरी हामी आज यसरी आज पढ्छौँ, आज यसलाई आज यसरी मनन गर्छौँ, त्यो परमेश्वरको त्यो अद्भुत योजनालाई हामी थाहा गर्न सक्छौँ अनि हामीले त्यो योजनालाई थाहा पनि आज यसरी आज गर्न आज यसरी सक्छौँ। किनकि हामीले यो बाइबलको आज यसरी इतिहासलाई आज यसरी हामीले हेऱ्यौँ भने होइन, आज परमेश्वरले त्यो अदनको बगैँचादेखि आज यसरी कनान देशको त्यो यात्रामा आउँदासम्म चाहिँ आज मानिसहरू चाहिँ कस्तो प्रकारले चाहिँ आज यसरी वृद्धि भएर होइन, आज उन्नति गर्दै आज यसरी गए र आज परमेश्वरको आज महानतालाई चाहिँ आज उनीहरूले चाहिँ आज बिर्सदै बिर्सदै आज बिर्सदै गए। तर आज यसरी मानिसले चाहिँ आज आफ्नै आज यसरी आज इच्छा र आफ्नै अभिलाषालाई आज यसरी पुरा गर्दै गर्दै आज यसरी आज मानिस चाहिँ आज यसरी आज गएको चाहिँ आज यसरी हामी चाहिँ आज यसरी आज पाउँछौँ होइन हामी बाइबलमा। त्यस कारणले गर्दाखेरि चाहिँ पहिले चाहिँ एकचोटि हामी यो वचन पढिहालौँ। उत्पत्तिमा आउनुहोस् त, उत्पत्ति 4 अध्यायको हामीले 7 पद पढिहाल्नुहोस् त।
तिमीले असल गर्दा हौ त, के तिमी ग्रहण गरिँदैनौ र?
हजुर हजुर
तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
हजुर हजुर। अनि यहाँ चाहिँ जब मान्छेले परमेश्वरको आज्ञालाई आज यसरी उल्लङ्घन आज यसरी आज गरे त्यो अदनको बगैँचामा। अनि मानिसलाई परमेश्वरले त्यो अदनको बगैँचादेखि निकालिदिनु भयो। अनि मान्छे चाहिँ अनि के भयो आज यसरी असल होइन तर आज खराब होइन। परमेश्वरले चाहिँ असल र खराबको दुवै चाहिँ के अरे ज्ञानको रुख राखिदिनु भएको थियो होइन। तर मान्छेले चाहिँ आज यसरी असल आज यसरी रोपेन, तर आज खराबैतिर चाहिँ आज यसरी आज बढ्दै आज यसरी गए। किनकि आज असल गर्ने आज हाबिललाई चाहिँ कसले आज कैनले चाहिँ आज यसरी आज के अरे मारिदिए होइन। आज अनि त्यो कारणले गर्दा चाहिँ अनि यहाँ भन्दैछ होइन, तिमीले चाहिँ असल गर्दा हौ त तिम्रो ग्रहण गरिँदैन र, तर तिमीले असल गर्दैनौ भने पापैले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि ढाँट् छैन होइन। त्यसकारण आज हामीलाई चाहिँ आज परमेश्वरको त्यो आज्ञादेखि आज यसरी हामी भिन्न आज यसरी भएको कारणले आज यसरी त्यो पापले चाहिँ हामीलाई चाहिँ सबै ढोकैमा आज यसरी आज ढुकिरहेको अवस्थामा चाहिँ आज यसरी आज छ होइन। अहिले पनि आज यसरी हाम्रो निम्ति चाहिँ आज यो छ। किनभने हामीले जब बाइबलको के अरे घटनाक्रमलाई हेर्छौँ, परमेश्वरले मानिसलाई त्यो अदनको बगैँचादेखि होइन, अनि त्यसपछि हामी कनान देशको यात्रासम्म हामी चाहिँ जब आज यसरी पुग्छौँ, अनि त्यहाँ पुग्दाखेरि चाहिँ आज मानिसहरूको के अरे निम्ति चाहिँ के थियो, त्यहाँ चाहिँ कुनै राजाहरू पनि आज यसरी थिएन होइन, कोही पनि उनीहरूलाई शासन गर्ने राज्य गर्ने आज के अरे कुनै थिएन। त्यो सबै आफ्नै मनले चाहिँ आफ्नो हिसाबले चाहिँ आज यसरी मानिसहरू चाहिँ आज यसरी आज चल्ने चाहिँ आज यसरी आज गर्थे होइन। परमेश्वरले मान्छेलाई चाहिँ आज यसरी हेरिरहनु भएको थियो होइन, किनकि मान्छेलाई चाहिँ परमेश्वरले एउटा स्वतन्त्र रूपमा चाहिँ परमेश्वरले सृष्टि आज यसरी गरिकन त्यो अदनको बगैँचामा आज राखिदिनु भएको। तर त्यो मान्छे चाहिँ आज अनाज्ञाकारी भएको कारणले गर्दा चाहिँ आज त्यो अदनको बगैँचाबाट आज लखटिएर चाहिँ होइन, अनि मान्छे चाहिँ एउटा डुलुवा घुमुवा भगुवा भएर चाहिँ आज यसरी आज हिँड्दै आज यसरी आज गएको चाहिँ आज यसरी हामी पाउँछौँ होइन। अनि त्यो अब न्यायकर्तामा हामी त्यो पाउँछौँ। आज त्यो समयमा चाहिँ आज कुनै आज यसरी राजाहरू आज यसरी कोही पनि आज यसरी आज के अरे थिएनन् आज यसरी मानिसहरूको आज यसरी बिचमा। तर मानिसले चाहिँ आज यसरी आफै चाहिँ आज यसरी राजाको चाहिँ आज यसरी आज माग गरे। परमेश्वरले पनि मान्छेले जस्तो आज यसरी आज चाहना आज यसरी गर्दै गए, परमेश्वरले चाहिँ आज त्यस्तै कुराहरू आज यसरी आज दिनुभयो होइन। तर अनि हामी अब फेरि पनि यो जब परमेश्वरको अब वचन जब के अरे मत्तीको आज यसरी सुसमाचार जब प्रभु येशू ख्रीष्टको आगमन आज यसरी हुनुभन्दा अगाडिको जब घटनालाई चाहिँ आज यसरी आज हेऱ्यो भने अनि मानिस चाहिँ के गरे, परमेश्वरलाई एकदम आज यसरी दुखित आज यसरी आज तुल्याउने आज यसरी मानिसहरू थिए होइन। त्यस कारण हामी जब मलाकीको पाठमा आउँछ होइन, जब प्रभु येशू ख्रीष्ट आगमन हुनुभन्दा अगाडिको अवस्थामा चाहिँ आज परमेश्वरको र मानिसको सम्बन्ध चाहिँ आज कस्तो थियो त भनेर जब हामी यो मलाकीको पाठमा आज यसरी आउँछौँ, आउनुहोस् त यो मलाकीको किताबलाई हामी एकचोटि यहाँ हेऱ्यो भने थाहा हुन्छ। मलाकी 1 अध्यायमा आउनुहोस् त, 2 पद पढ्नुहोस् त एकचोटि।
परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रेम गरेको छु, तर तिमीहरू भन्छौ, तपाईँले हामीलाई कुन कुरामा प्रेम गर्नुभएको छ?
हजुर। हुन्छ, त्यति होइन। अनि यहाँ के अरे भन्दैछ होइन, प्रभुलाई चाहिँ मैले त तिमीलाई प्रेम गरेको छु भन्नुहुन्छ, तर तपाईँले हामीलाई कुन कुरामा आज यसरी प्रेम गर्नुभएको छ भनेर चाहिँ आज मान्छे चाहिँ त्यस्तो प्रश्न गर्ने अवस्थामा आज यसरी आइपुगेको थियो। अनि मानिस चाहिँ एकदम भ्रष्ट भइसकेको थिए। उनीहरूले आज यसरी आफ्नो रीतिविधिहरू होइन, आज धर्म कर्महरू भनेको आज परमेश्वरले दिनुभएको आज त्यो व्यवस्थालाई चाहिँ आज उनीहरूले चाहिँ पुरा गर्दै आज यसरी रहिरहेको अवस्थामा चाहिँ आज यसरी आज थिए होइन। उनीहरू आज यसरी परमेश्वरको मन्दिरमा पनि जान्थे, बलिदानहरू पनि चढाउँथे, भेटीहरू पनि दिन्थे, परमेश्वरलाई आराधना पनि चढाउँथे, प्रार्थना पनि आज यसरी आज गर्थे, सबै कुरा चाहिँ आज यसरी आज गरे तापनि तर परमेश्वरलाई चाहिँ ग्रहणयोग्य सेवाकाई चाहिँ उनीहरूले आज यसरी आज गरेका आज यसरी आज थिएन होइन। किनकि मानिस चाहिँ आज यसरी त्यो पापमा चाहिँ आज यसरी आज जकडिएको अवस्थामा होइन, आज पापमाथि चाहिँ आज यसरी राज्य गर्नुपर्ने, तर पापले चाहिँ आज यसरी राज्य गरिएको अवस्थामा चाहिँ आज यसरी मानिस चाहिँ आज यसरी आज थियो। त्यस कारणले आज परमेश्वरले चाहिँ यो 5 पद पढिदिनुहोस् त, त्यहाँ भन्दै हुनुहुन्छ, अनि पढिदिनुहोस् त 5 पद यसको 1 को।
अनि तिमीहरूका आँखाहरूले यो देख्नेछन् र तिमीहरूले भन्नेछौ, इजरायलको सिमानादेखि बाहिर पनि परमप्रभुको बढाइ हुनेछ।
हजुर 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 हजुर, हैन, के भन्यो यहाँ? आज उनीहरूले चाहिँ आज यसरी भन्नेछौँ, इजरायलको सिमानाभन्दा बाहिर पनि परमेश्वरको चाहिँ आज यसरी आज बढाइ हुनेछ, हैन। त्यस कारणले गर्दा आज तपाईँ हामीले पनि हैन, आज यो इजरायलीहरूले चाहिँ परमेश्वरलाई ठिक प्रकारले उनीहरूले आज यसरी महिमा आज यसरी नगरेको कारणले अनि तपाईँ हामीमा चाहिँ आज यो परमेश्वरको आज यसरी यो सुसमाचार चाहिँ आज यसरी आइपुग्यो, हैन। त्यस कारणले यो अनुग्रहको समय परमेश्वरले दिनुभएको आज यसरी आज कारणले गर्दाखेरि अनि यो मलाकीको यो अन्तिम आज यसरी आज पुस्तक आज यसरी आज छ। अनि यहाँ चाहिँ परमेश्वरको आज यसरी एउटा हैन आगमन चाहिँ आज यसरी हुनेछ, जसले आज हाम्रो निम्ति चाहिँ आज उद्धार आज मुक्ति लिएर चाहिँ आउनेछ भनेर चाहिँ आज परमेश्वरले चाहिँ आज यसरी यो मलाकीले चाहिँ आज यो भविष्यवाणी चाहिँ आज यसरी आज गरेर अनि परमेश्वर चाहिँ यस्तो चाहिँ आज के अरे भइसकेको थियो कि त्यो समयमा चाहिँ इजरायलीहरू चाहिँ आज होइन यहाँ चाहिँ हामीले यो पढ्दै के अरे गयौँ भने चाहिँ आज उनीहरू चाहिँ एकदम परमेश्वरको त्यो व्यवस्थादेखि चाहिँ एकदम आज यसरी आज टाढा, तर कस्तो टाढा, व्यवस्थालाई त पक्रिराखेको, तर व्यवस्थालाई चाहिँ एउटा चाहिँ रीतिविधिको रूपमा मात्रै पक्रिरहेको होइन। अनि यहाँ चाहिँ आज पढ्यो भने हामी पाउँछ परमेश्वरलाई बलिदान त आज चढाउने, तर एकदम नराम्रो नराम्रो छुट्याएर आज बचेको होइन, आज त्यस्तो चाहिँ आज यसरी आज दिने होइन, आज चाहिँ त्यो रीतिविधि आज थिए होइन। आज हामी पनि आज विभिन्न आज यसरी धर्म संस्कारहरू पहिला हुँदाखेरि चाहिँ के गर्थेन, अब एउटा चाहिँ रीतिको लागि मात्रै जानुपर्छ गर्नुपर्छ भन्ने हिसाबमा मात्रै आज यसरी हामीले चाहिँ आज यसरी धर्म कर्म चाहिँ आज यसरी आज गर्थ्यौँ होइन। तर आज त्यो आज यसरी कुरा चाहिँ परमेश्वरलाई चाहिँ आज यसरी ग्रहणयोग्य चाहिँ आज थिएन होइन। त्यो कारणले गर्दा आज परमेश्वरले चाहिँ आज यो बिचमा चाहिँ आज यसरी मानिसहरूसँग चाहिँ आज यसरी बोल्नु भएन होइन। किनकि त्यो समयमा हामीले यहाँ हेऱ्यो भने मलाकीको किताब चाहिँ यो 400-450 BC होइन, बिफोर क्राइस्ट, प्रभु येशू ख्रीष्ट आउनुभन्दा चाहिँ 400-450 वर्ष अगाडि चाहिँ आज यो किताब चाहिँ आज यसरी आज भविष्यवाणी चाहिँ आज यसरी आज आयो होइन। अनि त्यसपछि बिचमा चाहिँ अनि परमेश्वरको कुनै पनि आज यसरी आवाजहरू चाहिँ आज यसरी मानिसहरूको बिचमा आएन। त्यस कारणले गर्दा यसपछिको जति पनि आज यसरी आज घटनाक्रमहरू होइन, आज यसरी हामीले आज यसरी हेऱ्यौँ भने चाहिँ एकदमै मान्छे चाहिँ आज यसरी दुष्टतामा चाहिँ एकदम चाहिँ आज यसरी बढेर चाहिँ आज यसरी आज मानिस चाहिँ आज यसरी गएको अवस्थामा चाहिँ आज हामी पाउँछौँ। त्यसपछि अब यो 4 अध्यायमा आउनुहोस् त, यसको मलाकीको 4 अध्यायमा यो 2 पद पढिदिनुहोस् त।
तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ, जसका पखेटाहरूमा चङ्गाई हुनेछ।
हजुर हजुर
अनि तिमीहरू निस्कनेछौ र गोठका बाछाहरू झैँ गुरुक गुरुक उफ्रनेछौ।
हजुर हजुर, होइन, अनि तिमीहरू चाहिँ गोठका बाछाहरू चाहिँ गुरुप गुरुप उफ्रनेछौ, जसले चाहिँ आज मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय आज यसरी हुनेछ। होइन, त्यसकारण परमेश्वरले चाहिँ आज यसरी मानिसहरूको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आज यसरी उहाँ आउनुभयो होइन। त्यस कारणले मत्ती 5 अध्यायमा भने होइन, प्रभु येशू ख्रीष्ट चाहिँ आज व्यवस्थालाई आज यसरी रद्द गर्नु होइन, तर के गर्न आउनुभयो, तर त्यो व्यवस्थालाई चाहिँ उहाँले चाहिँ आज यसरी पुरा गर्न चाहिँ आउनुभयो। आउनुहोस् त मत्ती 5 अध्यायमा, मत्ती 5 अध्यायको 17 होइन, 17 पढिदिनुहोस् त।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भनी नसम्झ।
हजुर हजुर
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
हजुर, होइन, त्यस कारणले त्यो समयको त्यो बलिदानहरू, त्यो रीतिविधिहरू जति पनि आज यसरी मानिसहरूले आज यसरी आज गर्दै आएका थिए होइन, आज त्यो सबै आज यसरी आज कुराहरूद्वारा चाहिँ मान्छे चाहिँ आज यसरी धर्मी ठहरिन चाहिँ सक्थेन। किनकि मान्छेले त आज मान्छेलाई आज परमेश्वरलाई आज ढाँट्दै, आज यसरी आज छल्दै होइन, उनीहरूले चाहिँ आज यसरी आए, आज उनीहरू आज यसरी आज भ्रष्ट भए होइन। त्यो कारणले गर्दा आज यसरी प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा चाहिँ आज यसरी आउनु आज यसरी आज पऱ्यो होइन। किनकि उहाँको परमेश्वरको आज यसरी पहिले यशैया भविष्यवक्ताद्वारा चाहिँ आज उहाँले चाहिँ आज पहिले आज यसरी भविष्यवाणी गर्नुभएको होइन। यो यशैया कति 7:14 होइन, आज यसरी पढिदिनुहोस् त, यशैया 7:14 पनि पढिदिनुहोस् त।
यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
हजुर।
हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछिन्।
हजुर। हजुर। होइन, त्यो चाहिँ एउटा छोरो जन्माउनेछिन् जसको नाम चाहिँ इमानुएल आज यसरी आज राख्नेछिन् होइन। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको आज यसरी जन्मको सम्बन्धमा चाहिँ पहिले आज यसरी यस्तो भविष्यवाणीहरू आज यसरी आज गरिएको थियो। अनि त्यो भविष्यवाणीहरू अनुसार चाहिँ आज प्रभु येशू ख्रीष्ट चाहिँ आज यसरी व्यवस्थालाई आज यसरी रद्द गर्न होइन, तर व्यवस्थालाई आज यसरी आज पुरा गर्न यसरी संसारमा आउनुभयो होइन। अनि प्रभु येशू ख्रीष्ट जब आउनुभयो अनि उहाँ चाहिँ के गर्नुभयो, हाम्रो सबै आज मानिसहरूको होइन, आज सुरुदेखि अन्तसम्मको आज यसरी मानिसहरूको निम्ति एकैचोटिको आज यसरी आज बलिदानद्वारा चाहिँ उहाँ चाहिँ के गर्नुभयो, आज यसरी उहाँ मर्नुभयो। तर उहाँ चाहिँ के गर्नुभयो, मरेको मरै गर्नु भएन, तर मरेपछि चाहिँ उहाँले के गर्नुभयो, फेरि मृत्युलाई जितेर पनि आज यसरी आज बौरी आज यसरी आज उठ्नुभयो होइन। त्यो कारणले गर्दा यो प्रभु येशू ख्रीष्टको सम्बन्धमा चाहिँ यहाँ आउनुहोस् त, यो प्रेरित 13 अध्यायमा चाहिँ होइन, उहाँ चाहिँ सड्नु भएन अरे होइन। आजको त्यो वचनको उसमा पनि थियो, म चाहिँ त्यो प्रतिज्ञा यसो हेर्दै थिएँ, अनि त्यहाँ भन्छ होइन, दाउदको अटल बाचाहरू चाहिँ आज यसरी रहनेछन् त्यो भनेको छैन। आउनुहोस् त, प्रेरित 13 अध्यायको 34 पद पढिदिनुहोस् त।
अनि उहाँले उहाँलाई मरेकाहरूबाट बौलाउनुभयो, फेरि कहिल्यै नसड्नलाई।
हजुर हजुर।
यस विषयमा उहाँले यस प्रकारले भन्नुभएको छ, तिमीहरूलाई म दाऊदका अटल कृपाहरू दिनेछु।
होइन, यहाँ चाहिँ दाउदको चाहिँ अटल आज यसरी कृपाहरू अनि यहाँ त्यताले पनि दिएको छैन, यसको उतापट्टि पढ्यो भने चाहिँ अटल आज यसरी करुणाहरू भनेर चाहिँ त्यहाँ लेखेको छ। कृपा अनि करुणा होइन, आज यसरी एउटै आज यसरी आज शब्दहरू आज यसरी जस्तै भयो होइन। त्यस कारणले गर्दाखेरि यहाँ के अरे अचल शरण के अरे के भन्छ दाउदको अटल कृपाहरू आज यसरी आज दिनेछु। अनि 35 पनि पढिदिनुहोस् त।
यसकारण उहाँ अर्को वचनमा पनि भन्नुहुन्छ, तपाईँले आफ्नो पवित्र जनलाई सड्न दिनुहुने छैन।
हजुर। होइन, तपाईँले आफ्नो पवित्र जनलाई आज सड्न दिनुहुने छैन। तर दाउद त आज यसरी मरे होइन, उहाँ चाहिँ सुते अनि आफ्नो आज यसरी पिता पुर्खाहरूसँगै आज यसरी आज गाडिए होइन, उहाँ त आज यसरी गए। तर जो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो उहाँ चाहिँ के अरे हाम्रो निम्ति चाहिँ आज यसरी के अरे मृत्युलाई पनि होइन आज यसरी जितेर चाहिँ उहाँ चाहिँ आज बौरी उठ्नुभयो होइन। उहाँ चाहिँ 3 दिन मर्नुभयो, अनि उहाँ चाहिँ गाडिनु भयो, अनि 3 दिन तत्पश्चात फेरि बौरी उठ्नुभयो। अनि उहाँको आज यसरी चिहान चाहिँ के थियो, आज रित्तो थियो होइन, खाली थियो। अनि त्यो कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ आज यसरी बौरी उठ्नु भएर अनि उहाँ चाहिँ आज यसरी मृत्युलाई पनि आज यसरी जित्नुभयो होइन, बौरी उठ्नुभएको आज यसरी हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि यहाँ के अरे भन्दैछ, के अरे यो 38 पढिदिनुहोस् त।
यसकारण मानिसहरू र भाइहरू हो, यो कुरा तपाईँहरूलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईँहरूलाई पापहरूको क्षमाको प्रचार गरिएको छ।
हजुर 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 हजुर। होइन, त्यस कारणले गर्दा यिनै मानिसद्वारा चाहिँ तपाईँहरूलाई पापहरूको क्षमाको प्रचार गरिएको आज यसरी आज छ। अनि मोसाको अझ यो 39 पनि पढिदिनुहोस् त।
अनि मोसाको व्यवस्थाद्वारा तपाईँहरू जुन जुन कुराहरूबाट धर्मी ठहरिन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिनेछ।
हजुर हजुर हजुर। होइन, त्यस कारणले गर्दाखेरि जुन कुराहरू चाहिँ त्यो मोसाको आज व्यवस्थाद्वारा होइन, त्यो मलाकी भविष्यवक्ताको समयसम्म पनि आज मान्छेले चाहिँ त्यो व्यवस्थालाई आज यसरी पालन गर्दै गर्दै आज यसरी आइरहेका आज यसरी आज यसरी थिए। तर आज त्यो आज यसरी व्यवस्थाद्वारा चाहिँ आज जुन कुराद्वारा उनीहरू चाहिँ आज धर्मी हुन सक्नु भएन, तर परमेश्वरमाथि होइन, प्रभु येशू ख्रीष्टलाई जसलाई आज यसरी पठाउनु भयो, मलाई आज विश्वास गर्नेहरूद्वारा चाहिँ आज यसरी धर्मी आज यसरी आज ठहरिन्छन् भनेर चाहिँ आज यसरी यहाँ वचनले चाहिँ आज यसरी भन्नु। त्यो कारणले गर्दाखेरि होइन, आज त्यो व्यवस्थाको आज यसरी कामहरूद्वारा होइन, त्यस कारण यो समयमा पनि प्रभु येशू ख्रीष्टको आगमन चाहिँ आज के छ, हुनेवाला छ, उहाँ चाहिँ आउनेवाला आज यसरी आज हुनुहुन्छ होइन। त्यस कारण उहाँले आज यसरी आज भन्नुहुन्छ होइन, तिमीहरू चाहिँ स्थिर भई आज यसरी आज खडा बस। अनि परमेश्वरले दिनुभएको हाम्रो निम्ति जो यो वचन छ होइन, परमेश्वरको वचनहरूद्वारा पत्रहरूद्वारा आज दिएका आज शिक्षाहरूलाई चाहिँ आज तिमीहरूले चाहिँ के गर्न निम्ति छ, पक्रिराख। आज त्यो कुरालाई चाहिँ आज नछोड होइन, जुन कुरा आज तिमीहरूलाई सिकाइएको छ त्यो कुरालाई नछोड भनेको छ होइन। किनकि यो समयमा आज हामीलाई चाहिँ परमेश्वरले दिनुभएको त्यो शिक्षादेखि चाहिँ कति कुरा बाइबलको वचन अनुसार होइन, हिब्रू कति 2 अध्याय 3 आउँछ, तिमीहरू त एकदम टाढा बगेर गएका छौ। त्यो हामी परमेश्वरको त्यो असली जुन खाँटी आज शिक्षा हो, जुन सुसमाचारको आज यसरी आज शिक्षा हो होइन, हामी चाहिँ त्योबाट चाहिँ धेरै आज यसरी टाढा आज यसरी बगेर गएका छौँ कि होइन। किन भन्दाखेरि हामी चाहिँ कस्तो भयो, त्यो मलाकीको समयमा चाहिँ मान्छेहरू चाहिँ कस्तो त्यो व्यवस्थालाई मात्रै आज पुरा गर्थे होइन, तर परमेश्वरको निम्ति चाहिँ ग्रहणयोग्य छ कि छैन भन्ने कुरा चाहिँ आज यसरी आज थाहा थिएन होइन। त्यो कारणले गर्दा उनीहरूले आज हाम्रो समयमा प्रभु येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ होइन, हाम्रो निम्ति चाहिँ हामीलाई लिनको निम्ति होइन, आफ्नो दुलही जस्तो आज सिँगारिएको आज यसरी मण्डलीलाई लिनको निम्ति चाहिँ उहाँ प्रतीक्षा गरिरहनु भएको छ होइन। उहाँ चाहिँ कतिखेर तयार हुन्छ अनि म तिमीहरूलाई लिन आउँछु भनेर उहाँ चाहिँ बसिरहनु भएको छ होइन। तर आज यसरी हामी चाहिँ कस्तो प्रकारको शिक्षामा होइन, कस्तो प्रकारको आज यसरी कुराहरूलाई हामीले कुरा गर्दैछौँ, परमेश्वरमाथिको विश्वासद्वारा हामी धर्मी ठहरिएर चाहिँ परमेश्वरलाई आज यसरी मानिरहेका छौँ कि सत्य परमेश्वरको पछाडि लागिरहेका छौँ कि हामी चाहिँ आज संसारको आज यसरी व्यवस्थाहरू एउटा रीतिथितिहरूमै हामी चाहिँ अल्झिरहेका आज यसरी आज छौँ होइन। त्यो कारणले गर्दाखेरि यहाँ आउनुहोस् त, यो हिब्रू 2 अध्यायको 2 अध्यायको 1 पद होला होइन, 1 पदमा पढिदिनुहोस् त।
यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ।
त्यस कारण हामीलाई जुन शिक्षा हामीलाई यसरी आज दिएको होइन, आज हामी चाहिँ प्रभु येशू ख्रीष्ट माथिको आज यसरी आज विश्वासद्वारा चाहिँ आज पाएको चाहिँ आज यसरी आज यो मुक्ति आज यसरी हो होइन। प्रभु येशू ख्रीष्टमाथि जब हामी आज विश्वास गर्छौँ अनि उहाँले चाहिँ हामीलाई चाहिँ आज यसरी आज मुक्ति आज यसरी आज दिनुहुन्छ। अनि त्यस कारणले हामी चाहिँ आज यो के भन्दैछ, यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले अति नै बढी ध्यान दिनुपर्छ, नत्र त कहीँ कुनै समयमा हामी तीदेखि सरेर जानेछौँ। त्यस कारण आज हाम्रो निम्ति चाहिँ आज यो सुसमाचार होइन, यो शुभ समाचार अनि हामी विश्वासीहरूको निम्ति कति नयाँ हुनुहुन्छ होला होइन, तर कति हामी धेरै जसो चाहिँ पुरानै छौँ। हाम्रो निम्ति चाहिँ आज एकदम बढी नै आज यसरी आज ध्यान दिनुपर्ने भनेको चाहिँ यो सुसमाचारमा सुरुको त्यो विश्वासमा हामी चाहिँ अडिग छ कि छैन होइन। त्यस कारणले गर्दा यहाँ भन्छ यो थिस्सलुनीकीमा आउनुहोस् त, यो दोस्रो थिस्सलुनीकीमा भन्छ नि होइन, त्यहाँ चाहिँ हामी तिम्रो शिक्षामा चाहिँ आज जुन कुरा सिकाइएका छन् त्यसलाई चाहिँ आज यसरी पक्रिराख भनेर चाहिँ आज यसरी भन्नुभएको छ। त्यस कारण आज यो 2 अध्यायमा आउनुहोस् त, दोस्रो थिस्सलुनीकी 2 अध्यायको 14 र 15 पढ्नुहोस् त।
यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाऊ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनुभयो।
हजुर हजुर
यसकारण भाइहरू हो, स्थिर भई उभ र चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् तिनलाई पक्रिराख।
हजुर हजुर हजुर। होइन, त्यस कारण जुन शिक्षाहरू चाहिँ आज तिमीहरूलाई आज यसरी सिकाइएका छन्, किनकि हामीलाई चाहिँ बोलाइएर हामी यहाँ आयौँ परमेश्वरको आज यसरी आज घरमा, होइन, त्यो परमेश्वरको त्यो सुसमाचार आज यसरी आजद्वारा, अनि त्यस कारण हाम्रो निम्ति चाहिँ यहाँ वचनद्वारा होइन, अनि परमेश्वरको आज यसरी यहाँ चाहिँ चाहे हाम्रो पत्रहरूद्वारा अनि जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् ती शिक्षाहरू चाहिँ आज पक्री आज यसरी राख। त्यस कारण हामीले चाहिँ होइन सुरुका आज यसरी आज शिक्षाहरूलाई होइन यहाँ कति हामीले यसरी बातचितहरू गर्दाखेरि के गर्दा यसो कुरा गर्दा पहिला चाहिँ कस्तो एकदम कडा थियो, खाँटी थियो, एकदम पहिला यस्तो थियो उस्तो थियो, अहिले गएर चाहिँ एकदम हल्का भयो, अलिकता कस्तो हुन्न भन्ने जस्तो हामीलाई लाग्छ नि होइन। आज चाहिँ पहिला पहिला चाहिँ कस्तो आज टिभी होइन, हामीले चाहिँ के अरे घरमा यस्तो टिभी आज यसरी राख्यो भने, टिभी देख्यो भने घरमा यो घरेलु सेवै बन्द हुन्थ्यो। टिभी चाहिँ घरमा छ भने अर्कोचोटि जाँदा सेवै बन्द, जबसम्म त्यो टिभी निस्किँदैन तबसम्म घरेलु सेवै हुँदैन, होइन? अनि त्यस्तो अवस्थामा जस्तै अनि म पनि सुरुमा के अरे परमेश्वरको महिमाको लागि के अरे विश्वास गरेँ। अनि विश्वास गरेपछि भर्खर म एसएलसी दिएपछि टिभी नल्याउने, घरमा टिभी नल्याउने भने, अनि त्यसपछि पछि चाहिँ एसएलसी दिएपछि ल्याउने, अनि एसएलसी दिएपछि चाहिँ अनि टिभी ल्याउने भने एसएलसीसम्म चाहिँ मेरो घरमा टिभी नै थिएन। अनि टिभी ल्याउने भने टिभी ल्याएपछि टिभी चाहिँ लिएर आयो। अनि टिभी चाहिँ लिएर आएपछि फेरि पछि चाहिँ अनि विश्वास के अरे गरे बाबा आमाले, अनि विश्वासी आज यसरी हुनुभयो। अनि मैले पनि अनि प्रभुलाई विश्वास गरेँ। अनि टिभी ल्याएपछि अनि एकछिनपछि चाहिँ फेरि अब विश्वासीहरू हामी त अब टिभी हेर्न हुन्न भनेर फेरि टिभी चाहिँ अनि घरबाट लेखेर बेचिदियो, बेच्नुपर्छ यो टिभी त हुन्न, हेर्नु हुन्न भन्ने भएपछि अनि फेरि हामीले चाहिँ टिभी चाहिँ फेरि त्यहीँ घरको एकजना छेउमै हाम्रो आफन्ती हुनुहुन्थ्यो, अनि उनीहरूलाई चाहिँ बेचेको थियो। गोल्ड स्टार भन्ने टिभी चाहिँ भर्खर आएको थियो कि, नयाँ भर्खर नेपालमा एसेम्ब्लिङ भएर चाहिँ अनि बनेको थियो गोल्ड स्टार भन्ने टिभी चाहिँ के अरे बनेको थियो कि, गोल्ड स्टार भन्ने टिभी हो। पछि त एलजी के के भयो नि, होइन? अनि त्यस कारण त्यो शिक्षामा चाहिँ हामी चाहिँ लागिरहनु पर्ने रहेछ। तर यदि हामी चाहिँ आज त्यो शिक्षालाई, होइन, परमेश्वरको त्यो शिक्षालाई आज यसरी हामीले आज यसरी समातेनौँ, पक्रेनौँ आज यसरी भने चाहिँ हामी चाहिँ परमेश्वरको त्यो सुसमाचार सुनेर हामी चाहिँ आज परमेश्वरलाई विश्वास गरेर त्यो व्यवस्थादेखि चाहिँ हामी त छुटकारा पाएर हामी कस्तो रीतिथितिमा आज यसरी हुर्केका थियौँ, होइन? तर त्यहाँबाट चाहिँ हामी चाहिँ आज निस्केर परमेश्वरले छुटकारा दिनुभयो। तर हामी फेरि अर्कै आज यसरी व्यवस्थामा हामी आज यसरी लाग्यौँ भने परमेश्वरको, होइन, त्यो आगमनमा चाहिँ हामी चाहिँ आज यसरी उठाइन चाहिँ आज यसरी सक्दैनौँ, होइन? त्यस कारणले गर्दाखेरि यहाँ भन्ने छैन। हामीले चाहिँ त्यस कारण वचनलाई पनि हामीले चाहिँ आज यसरी पढ्दाखेरि चाहिँ वचनहरूलाई भन्दाखेरि वचनलाई प्रयोग गर्दाखेरि चाहिँ वचन चाहिँ कस्तो प्रकारको, वचनले खास भनेको के हो, होइन, त्यो कुरा चाहिँ हामीले चाहिँ के अरे बुझ्न पर्दो रहेछ। यदि हामीले चाहिँ त्यो वचनले जे भनेको त्यो कुरालाई हामी नबुझेर अर्कै तरिकाले आज यसरी आज बुझ्यौँ भने चाहिँ त्यसले चाहिँ गलत अर्थहरू आज यसरी लाग्दो रहेछ। त्यही कारणले यहाँ पावलले चाहिँ यो कलसीको मण्डलीलाई आज यसरी भनेको छ, होइन, त्यो वचन सुनाउने ढोका आज यसरी आज खोलिदियो। अनि त्यो वचन चाहिँ जस्तो हो नि, होइन, त्यो त्यस्तै चाहिँ कुरा चाहिँ म बोल्न सकौँ भनेर चाहिँ आज उसले चाहिँ प्रार्थना र निवेदन गरेको छ। त्यस कारण हामीले यो वचनहरूलाई कस्तो ठाउँमा चाहिँ कुन वचनलाई प्रयोग गर्ने अनि त्यो वचनलाई कसरी चाहिँ हामीले चाहिँ आज यसरी चलाउने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। नत्र भने हामी चाहिँ के हुन्छ, परमेश्वरको जुन आज यसरी सुसमाचारद्वारा जुन उद्देश्यको निम्ति हामीले आज यसरी बोलाइयो नि, अनि हामी त्यहाँबाट चाहिँ धेरै आज यसरी टाढा जाँदो रहेछौँ। त्यस कारण यो कलसी 3 अध्यायको त्यो 4 पद पढिदिनुहोस् त।
जब ख्रीष्ट जो हाम्रा जीवन
कलसी 4:4, म 3:4 भने यहाँ आउँछ।
र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकूँ।
होइन, त्यस कारणले जस्तो प्रकारले आज यसरी आज बोल्नुपर्ने हो भने परमेश्वरको त्यो वचनले चाहिँ आज जस्तो प्रकारको चाहिँ आज भाव भन्न खोजेको हो नि, त्यो कुरा चाहिँ हामीले चाहिँ आज यसरी बुझ्नुपर्छ र त्यही प्रकारले चाहिँ आज प्रयोग गर्नुपर्छ। नत्र चाहिँ हामीले चाहिँ परमेश्वरको आज यसरी आज वचनलाई आज गलत प्रकारले आज यसरी के अरे चलायौँ भने, होइन, हामी चल्यौँ भने, होइन, अनि हामी चाहिँ आज यसरी कहाँ बगेर आज यसरी आज जान्छौँ। त्यो कारणले गर्दाखेरि यहाँ भने, होइन, जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यो प्रकट गर्न आज सकौँ भन्दाखेरि चाहिँ जसरी आज यसरी वचन हो त्यस्तै आज यसरी हामी चाहिँ आज यसरी गर्छौँ। किनकि हामीले धेरैचोटि हामीले पनि होइन यहाँ याद गर्छौँ, होइन, के अरे परमेश्वरले नरक र स्वर्ग के अरे यहाँ आउँछ त प्रकाशित वाक्य 1 अध्यायको 18 पद पढ्नुहोस् त, यहाँ हुन्छ।
अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाका निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
होइन, यहाँ भन्दैछ होइन, म चाहिँ मृत्यु र नरकका चाबीहरू मसँग, तर हामी धेरै जसो चाहिँ हामीले फ्याट्ट भन्दाखेरि स्वर्ग र के अरे नरकको चाबीहरू चाहिँ के अरे मसँग छ भन्ने हामीले चाहिँ अर्थ चाहिँ आज यसरी लगाउँछौँ कि धेरै जसो चाहिँ मैले यसरी विचार गर्छु होइन। तर नरक र मृत्युमा भनेको चाहिँ न्यायको कुरा चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ होइन। त्यस कारणले हाम्रो परमेश्वर चाहिँ अब आउँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ अब न्याय गर्नको निम्ति होइन। उहाँ चाहिँ आज यसरी हामीलाई चाहिँ उद्धार आज मुक्तिको निम्ति चाहिँ उहाँ आउनुभयो। र अनि अब चाहिँ हामीले चाहिँ आज प्रतीक्षाको घडी होइन, परमेश्वर चाहिँ अब आउने चाहिँ आज न्यायको दिनको निम्ति होइन, उहाँ चाहिँ त्यसको निम्ति चाहिँ उहाँले चाहिँ आज यसरी आउँदै हुनुहुन्छ। त्यस कारण यहाँ भन्दैछ होइन, नरक र मृत्युका आज चाबीहरू, तर स्वर्गको चाबी चाहिँ कसलाई दिएको छ? हामी धेरैचोटि हामीले यो जवान सेवा पनि हेर्छ होइन, अनि स्वर्गको चाबीहरू चाहिँ तपाईँ हामीलाई चाहिँ आज यसरी आज दिएको छ। त्यस कारणले आज असल आज सुसमाचार आज यसरी हामीले आज कसरी आज यसरी गर्ने त, कसरी चाहिँ हामीले चाहिँ त्यो सुसमाचार प्रचार गर्न सक्छौँ भन्दाखेरि त्यो चाबी चाहिँ कोसँग छ? तपाईँ हामीसँग नै आज यसरी छ। त्यस कारणले यहाँ मत्ती 16 अध्यायमा आउनुहोस् त, अब हामी सक्छौँ अब है। मत्ती 16 अध्यायको 18, 16 अध्यायको 19 पद पढिदिनुहोस् त।
अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिन्छु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ।
हजुर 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 होइन, त्यस कारणले गर्दाखेरि परमेश्वरले हाम्रो निम्ति चाहिँ स्वर्गको चाबी चाहिँ आज यसरी आज दिनुभएको छ होइन। त्यस कारणले गर्दाखेरि आज त्यो स्वर्गको आज यसरी आज चाबी होइन, आज यसरी भनेको नै आज के हो? आज सुसमाचार है। स्वर्गको चाबी मैले मेरो चाबी आफै खोल्ने हो, अनि हामीले चाहिँ त्यो चाबीले चाहिँ अरूको निम्ति पनि आज त्यो स्वर्गको ढोका चाहिँ आज यसरी आज खोलिदिने चाबी चाहिँ तपाईँ हामीसँग चाहिँ आज यसरी आज छ होइन। आज त्यो आज यसरी आज चाबी नै के हो? आज सुसमाचारको आज यसरी आज चाबी चाहिँ आज परमेश्वरले हाम्रो निम्ति चाहिँ आज यसरी आज दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले होइन आज परमेश्वरको आज यसरी आज निम्ति चाहिँ आज एउटा असल आज यसरी आज गवाही आज यसरी बनेर चाहिँ हामीले आज परमेश्वरको आज यसरी त्यो कामलाई चाहिँ आज पुरा गर्न सक्छौँ। किनकि आज हामी चाहिँ नाश भएर होइन आज त्यो नरकमा आज यसरी जानुपर्ने आज यसरी आज व्यक्तिलाई आज परमेश्वरले चाहिँ आज यसरी उद्धार आज मुक्तिको चाहिँ आज यसरी आज प्रबन्ध चाहिँ आज गरिदिनु भएको छ होइन। त्यस कारणले गर्दा हामी होइन आज यसरी पापमा आज यसरी व्याप्त आज यसरी भएको आज यसरी मानिसलाई होइन आज चाहिँ उहाँले चाहिँ एउटा आज उद्धार आज मुक्ति आज यसरी आज उहाँले दिनुभयो होइन। जसको निम्ति चाहिँ के गर्नुभयो? उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि आज बाँकी राख्नु भएन, उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ आज यसरी आज दिनुभयो। त्यस कारणले गर्दा यूहन्ना 3:16 पढ्नुहोस् त, अब हामी सक्छौँ है।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर हजुर हजुर। परमेश्वरको आज त्यो चाहना छ प्रत्येकले चाहिँ आज अनन्त आज जीवन पाओस्, जसको निम्ति चाहिँ आज प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति चाहिँ के गर्नुभयो? उहाँ चाहिँ आज यसरी आज बलिदान आज यसरी आज हुनुभयो होइन। उहाँ चाहिँ एउटा निस्तारको आज यसरी पाठो बनिकन होइन आज बलिदान आज यसरी गर्नुपर्ने आज यसरी जुन आज यसरी बोका आज यसरी भरहरू कति आज यस्ता बलिदानहरूको सट्टामा चाहिँ उहाँ नै स्वयं आज यसरी आज बलिदान भइकन हाम्रो निम्ति चाहिँ उद्धार आज मुक्तिको आज यसरी प्रबन्ध गरिदिनु भएको छ। र एउटा चाहिँ आज यो मिलापको होइन अघि हामीले पढ्यौँ नि एफिसी 6 अध्यायको हामीले कति पढ्यौँ? 14 होइन। आज त्यहाँ चाहिँ पढ्दैछ त मेलमिलापको सुसमाचारको आज यसरी आज जुत्ता। त्यस कारणले गर्दा आज हामीले चाहिँ आज पहिला सुरु चाहिँ के हुनु पर्यो? हाम्रो परमेश्वरसँग आज यसरी मिलाप हुनु पर्यो, परमेश्वरसँग आज शान्ति हुनु पर्यो। किनकि हामी त एउटा क्रोधका सन्तान होइन, परमेश्वरलाई सधैँ दुखित तुल्याउने, परमेश्वरसँग चाहिँ एउटा शत्रुता आज यसरी बाँधेको आज यसरी मान्छेलाई चाहिँ आज यसरी परमेश्वरले चाहिँ उहाँको के अरे महिमाको निम्ति चाहिँ उहाँले आज यसरी ल्याउनु भयो। त्यस कारणले गर्दा परमेश्वरसँग चाहिँ आज यसरी मिलाप होइन, फेरि यता गहिरो धेरै छ यशैयातिर छैन। किनकि परमेश्वरसँग आफ्नो सृष्टिकर्तासित आज यसरी झगडा गर्ने आज यसरी आज व्यक्ति हामी चाहिँ परमेश्वरसँग चाहिँ के भयो? हाम्रो मिलाप भयो, मेलमिलाप भयो होइन। त्यो केद्वारा मेलमिलाप भयो? प्रभु येशू ख्रीष्टको आज सुसमाचार आज यसरी आजद्वारा चाहिँ मेलमिलाप भयो। अनि त्यस कारणले आज यही सुसमाचारलाई आज लिएर चाहिँ आज हामी जसले प्रभुलाई आज विश्वास गर्नुभएको छैन, होइन, उहाँहरूको निम्ति चाहिँ हामीले चाहिँ एउटा ढोका खोलिदिने चाहिँ एउटा चाबी चाहिँ आज यसरी बन्नु चाहिँ एकदम आज आवश्यकता आज यसरी आज छ, होइन। त्यस कारणले यो पढिदिनुहोस् त एफिसी 6 अध्यायको 14 15 पद पढिदिनुहोस् त।
अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ।
मेलमिलापको भन्दैछ, होइन, आज यसरी जुत्ता शान्तिको, होइन, त्यसको अर्थ शान्तिको आज यसरी जुत्ता, होइन, मेलमिलापको, होइन, सुसमाचारको। त्यस कारणले गर्दाखेरि परमेश्वरसँग चाहिँ हाम्रो यदि मेलमिलाप हुन सक्यो भने, परमेश्वरसँग चाहिँ हाम्रो शान्ति स्थापित आज यसरी आज हुन सक्यो भने चाहिँ फेरि अरूको निम्ति चाहिँ एउटा असल आज यसरी शुभ समाचार, होइन, यो सुसमाचार बनेर चाहिँ अब अरूलाई पनि एउटा चाहिँ स्वर्गको चाहिँ आज यसरी ढोका खोल्ने, होइन, हामी चाहिँ एउटा माध्यम, होइन, खोल्ने त प्रभु येशू ख्रीष्टले दिने हो, होइन, तर एउटा चाहिँ माध्यम, होइन, हामी त्यसको निम्ति चाहिँ प्रयोग उपयोगी परमेश्वरको कामको निम्ति चाहिँ उपयोगी पात्र चाहिँ हुनसक्छ। हुन्छ, हामी यो यूहन्ना 3:16 पढेर अनि हामी वचनमा राखौँ। सबै मिलेर हामी पढौँ, अनि वचनमा राखौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। हुन्छ, जीवन प्रभुले आशिष दिनुभयो।